सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2026 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी नयाँ वर्षको अवसरमा साँच्ची नै भित्ताको पात्रो मात्र परिवर्तन गरेर हुँदैन, तर हाम्रो विचारलाई हामीले परिवर्तन गऱ्यौँ भने मात्र हाम्रो जीवन परिवर्तन हुन्छ भन्ने विषयलाई तपाईँहरूको बिचमा म परमेश्वरको वचनबाट बाँड्न गइरहेको छु। यशैया 43 को 18 देखि 20 मा जब हामी हेर्छौँ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ भनेर यशैया अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभएको वचन हामीले अहिले भर्खरै पढ्यौँ। मेरो प्रियहरू, हामीले नयाँ वर्ष आएपछि एकअर्कालाई शुभकामना दिने, खुसी हुने, रमाइलो गर्ने कुराहरू हामी गर्छौँ, त्यो वास्तवमै राम्रो छ। तर नयाँ वर्षमा सुरुवातको पहिलो दिनमा रमाइलो गरेर अनि जिन्दगी राम्रो हो भन्ने होइन, तर नयाँ वर्षमा हामीले शुभकामना दिन्छौँ, तपाईँको जीवन असल होस्, राम्रो होस्, तपाईँको परिवारमा सफलता मिलोस्, तपाईँको जीवनमा, व्यवसायमा भनेर हामी भन्छौँ। अनि तर हामीले हाम्रो आफ्नै जीवनलाई, आफ्नै व्यवसायलाई, आफ्नै परिवारलाई नयाँ ढङ्गले नेतृत्व गर्नलाई, अगाडि बढाउनलाई अनि के कदम चालिरहेका छौँ भन्ने कुरालाई कतिचोटि हामीले विचार गर्दैनौँ है। किनकि जमिन जति नयाँ भए पनि, खेत जति नयाँ भए पनि, जब हामी पुरानै बिउ रोप्छौँ भने त्यहाँ उत्पादन पनि पुरानै वस्तु हुन्छ, त्यहाँ नयाँ कुरा हुँदैन। त्यसैले हामीले नयाँ कुराहरू विचार गर्नुपर्छ। परमेश्वरको वचनले पनि भने जस्तै बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हिजो हामी कतिवटा कुराहरूमा फेलियर भयौँ होला, असफल भयौँ होला, कतिवटा चोटहरूबाट, आरोह अवरोहबाट भएर हामी गएको वर्षहरूमा हामी गयौँ होला। र त्यो कुराले हामीलाई केही न केही लेसन, केही न केही पाठ पक्कै पनि सिकाएको छ। अब ती कुराहरू फेरि पनि हाम्रो जीवनमा नदोहोरिनको लागि तपाईँ र मैले कस्तो रणनीतिक तरिकाले, कस्तो स्ट्राटेजी अपनाएर हाम्रो जीवनलाई अगाडि बढाउने भन्ने कुरालाई हामीले महत्त्वपूर्ण रूपमा सोच्नुपर्छ। साँच्ची नै तपाईँ र मेरो जीवनमा नयाँ कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले चाहेर कुनै पनि ऋतु, कुनै पनि समय परिवर्तन हुँदैन, तर सबै कुराहरू बदल्नुहुने परमेश्वर हुनुहुन्छ। सबै ब्रह्माण्ड, हरेक कुराको सृष्टि गरेका हरेक कुराको अधिकार चाहिँ उहाँसँग मात्रै छ। त्यसैले उहाँले दिनुभएका हरेक नयाँ दिनहरूको तपाईँ र मैले त उपभोग मात्र गर्ने हो, तर पनि नयाँ काम गर्छु भन्ने परमेश्वरको विचारलाई बुझेर तपाईँ र म अगाडि बढ्नको लागि तपाईँ र मैले पनि उहाँले भने जस्तै पुराना कुराहरू, थोत्रा कुराहरू, उहिलेका कुराहरूलाई हामीले विचार गरेर हिजोको कमजोरीहरूमा, हिजोको असफलताहरूमा मात्रै हामी हराउने होइन, तर हामी नयाँ दर्शन, नयाँ भिजन, नयाँ सोच अनि नयाँ उमङ्गका साथ त्यो नयाँ वर्षमा तपाईँ र म अगाडि बढ्नुपर्छ। तपाईँ र मैले सेवकाईको क्षेत्रमा कुनै नयाँ स्ट्राटेजी हामीले बनाएका छैनौँ भने हामीले बनाउनुपर्छ। अनि परमेश्वरसँग प्रार्थना गरेर नयाँ नयाँ योजनाहरू, प्रपोजलहरू हामीले बनाएर हामी अगाडि बढ्नुपर्छ। कसरी हामी अझ धेरै काम गर्न सक्छौँ, कसरी हामीले अझ धेरै जीवनहरूमा प्रभाव पार्न सक्छौँ भन्ने तरिकाले हामीले सोचेर अगाडि बढ्नुपर्छ। यदि परिवारमा हामी आर्थिक कुराहरूमा सस्टेन भइरहेका छैनौँ, आर्थिक कुराहरूमा हामी ऋणमा छौँ भने अबको नयाँ वर्षमा त्यो ऋणलाई बिर्सिएर अब त्यो ऋणलाई कसरी तिर्ने भनेर आम्दानीको क्षेत्रलाई हामीले कसरी बढाउन सक्छौँ, त्यो कुरालाई हामीले ध्यानपूर्वक सोचेर विचार गरेर हामी अगाडि बढ्न सक्छौँ। र त्यसै गरी हामी रोग बिमार दुर्बलताहरूमा गएको साल धेरै हामीले सङ्घर्ष गऱ्यौँ भने अब नयाँ सालबाट रोगै लाग्न नदिनलाई हामीले हाम्रो स्वास्थ्यमा कस्तो हेरविचार गर्नुपर्छ, कति ख्याल गर्नुपर्छ, कति केयरिङ गर्नुपर्छ भन्ने कुरालाई हामीले एकदमै आत्मसात गरेर हामी अगाडि बढ्न सक्छौँ। हामी शिक्षाको क्षेत्रमा गएको वर्ष हामी फेल भयौँ होला, असफल भयौँ होला, अनि हाम्रो कतिवटा कुराहरू मिलेन होला, तर अब यो नयाँ वर्षमा त्यो पुरानो कुरा, बिग्रेको कुरा, फेल भएको कुरालाई विचार नगरिकन नयाँ कुरालाई हामीले हेरेर अनि नयाँ रणनीतिका साथ, नयाँ स्ट्राटेजीका साथ हामी अगाडि बढ्यौँ भने साँच्चै नै तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। परमेश्वर नयाँ कुरा गर भन्दै हुनुहुन्छ, नयाँ कुराहरू दिँदै हुनुहुन्छ, तर हामी पुरानै कुरालाई समाएर बस्छौँ, पुरानै कुरामा निराश भएर बस्छौँ भने तपाईँ र मेरो जीवनमा जति नै ठुलो नयाँ वर्ष, जति नै धेरै नयाँ वर्ष आए पनि त्यसले चाहिँ पात्रो मात्र परिवर्तन हुन्छ, तर तपाईँ र मेरो जीवन कहिले पनि परिवर्तन हुँदैन। तपाईँ र मेरो सिक्ने क्षेत्रमा, आफूलाई अपडेट गर्ने कुरामा हामीले आफूलाई अझ नयाँ बनाउन सक्छौँ, हाम्रो स्किललाई हामीले डेभलप गर्न सक्छौँ, हाम्रो सम्बन्धहरूलाई हामीले नयाँ बनाउन सक्छौँ यो नयाँ वर्षहरूमा। अनि बिग्रिएको छ भने त्यसलाई हामीले क्षमा याचना गरेर सुधार्न सक्छौँ। धेरै कुराहरू हामीले नयाँ बनायौँ भने मात्रै भोलि हामीले नयाँ उत्पादनलाई देख्न सक्छौँ, नयाँ कुराहरू तपाईँ र मेरो जीवनमा देख्न सक्छौँ मेरो प्रिय। त्यसले गर्दाखेरि यो नयाँ वर्षमा तपाईँ र मैले भित्ताको पात्रो मात्र परिवर्तन गरेन, तपाईँ र मेरो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। जबसम्म तपाईँ र मेरो विचार परिवर्तन हुँदैन तबसम्म तपाईँ र मेरो अनि क्रियाकलापहरू पनि परिवर्तन हुँदैन। तपाईँ र मेरो विचार परिवर्तन नभएसम्म तपाईँ र मैले सोच्ने, तपाईँ र मैले बनाउने कार्यक्रमहरू, तपाईँ र मैले बनाउने योजनाहरू पनि परिवर्तन हुँदैन। त्यही भएर फर्स्ट अफ अल हामीले हाम्रो विचारलाई हामीले परिवर्तन गर्नु आवश्यक छ। तपाईँ र मेरो विचार कहाँबाट परिवर्तन हुन्छ त भन्दा परमेश्वरको वचनबाट मात्रै परिवर्तन हुन्छ। परमेश्वरले मात्र तपाईँ र मेरो सोच विचारलाई परिवर्तन गर्न सक्नुहुन्छ। जसरी हामीले यशैया 43:18-20 हेऱ्यौँ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। हालेलुया। अनि साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ कुराहरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ र त्यो नयाँ काम हाम्रो जीवनमा भएको हामीले देख्नको लागि तपाईँ र मैले बितेका कुराहरूलाई हामीले भुल्न सक्नुपर्छ। त्यही बितेका कुराहरूमा हामी अल्झिरहने होइन, त्यही हिजोका कुराहरूलाई विचार गरेर हामी साँगुरिएर बसिरहने होइन। अब फराकिलो सोचले हामीले सोचेर हामीले नयाँ डेस्टिनेसनमा पुग्ने एउटा परिकल्पना गरेर त्यो विचारमा हामी जिउनुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। वर्ष सँगसँगै हाम्रो जीवनहरू पनि नयाँ हुँदै जान्छ, हाम्रो जिम्मेवारीहरू पनि नयाँ हुँदै जान्छ, हाम्रो सम्बन्धहरूमा पनि नयाँ ऋतु आउन सुरुवात गर्छ। त्यसैले तपाईँलाई म यो नयाँ वर्षमा एउटै उत्साह र एउटै अनि हौसला दिन चाहन्छु, तपाईँको विचारलाई तपाईँले बदल्नुहोस्। सकारात्मक सोचेर अगाडि बढ्दै हुनुहुन्छ भने अझै सकारात्मक सोचेर तपाईँलाई अल्झाउने कुराहरूबाट टाढा भागेर तपाईँलाई रोक्ने कुराहरूलाई तपाईँले त्यसलाई अनि जितेर है तपाईँ अगाडि बढ्नुहोस् भनिकन म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले धेरै कुराहरू सिक्न बाँकी छ होला, धेरै अध्ययनहरू गर्न बाँकी छ होला, धेरै कुराहरूको तपाईँले अझै साँच्चै बुझ्न बाँकी छ होला। त्यो कुरालाई निरन्तरता दिनुहोस्। अनि आफूलाई कठोर बनाइरहनु भएको छ होला, अनि क्षमा दिने कुराहरूमा तपाईँ चुक्नु भएको छ होला, तर ती कुराहरूबाट तपाईँले साँच्चै नै अनि आफूलाई नम्र बनाउनुहोस्। परमेश्वरले चाहिँ साँच्चै नै तपाईँको र मेरो जीवनमा अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ, नयाँ काम गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँको वचनमा भने जस्तै हामी पनि समयसँगै नयाँ हुँदै जानुपर्छ। हाम्रा पुराना कुराहरू जुन बानीले तपाईँ र मलाई अनि साँच्चै नै पछाडि पारिरहेको छ, ती कुराहरूलाई तपाईँ र मैले त्याग्नुपर्छ। हरेक व्यक्तिमा नयाँ कुराहरू हुनको लागि ऊभित्र भएका पुराना कुरालाई, कमजोरीहरूलाई उसले फाइन्ड आउट गरेर त्यसलाई पत्ता लगाएर त्यो माथि उसले विजयी भएर नयाँ कुराहरू, नयाँ स्वभावहरू धारण गर्नुपर्छ भनिकन परमेश्वरको वचनले तपाईँ र मलाई अनि सम्झाउँदछ, झकझकाउँदछ। त्यसैले मेरो प्रिय, म तपाईँलाई एउटै उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा नयाँ वर्षमा नयाँ मुनाहरू, नयाँ बिउहरू, नयाँ सिड्सहरू हामीले रोपौँ, ताकि यो 2026 तपाईँ र मेरो जीवन साँच्चै नै नयाँ हुन सकोस्। विश्वासको क्षेत्रमा अनि आर्थिक क्षेत्रमा अनि जिम्मेवारीको क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँ र मेरो जीवन साँच्चै उन्नति र प्रगतिमा परमेश्वरको आशिषले चुलिएर धेरै मानिसहरूको जीवनमा प्रभाव पार्ने, धेरै मानिसहरूलाई आशिषित तुल्याउने जीवन तपाईँ र मैले जिउन सकौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।